त्यो केही समय बाहिर निस्किनु नपाउँदा र भित्र बस्दा त मलाई चाहिँ फेरि आनन्दै भयो होइन। त्यो अब शारीरिक रूपमा आनन्द भए पनि मानसिक रूपमा मनमा चाहिँ त्यो दुःख पीडा भन्दा पनि रिस होइन, त्यो चाहिँ हुन्थ्यो। उहाँसँग मेरो दुश्मनी पनि होइन, म उहाँको विरोधी पनि होइन, थिइनँ पनि छुइनँ, अहिले पनि छैन होइन। तर अब कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने नि अचानक अचानक होइन, त्यो आकस्मिक रूपमा घट्ने घटनाहरू आउँछ क्या। मान्छे एउटा छोरी मान्छेलाई होइन, रातको 11 बजे अगाडि अग्रिम कुनै पनि बिना सूचना तपाईँहरूलाई चाहिँ 11 बजे मान्छे मारे जस्तो त्यहाँ जान चाहिँ अप्ठ्यारो भएन भने मैले जो त्योमा खट्नु भएको छ उहाँहरूलाई सोद्धा हुन्छ यो कुरा, तर को जानुभएको थियो थाहा नै भएन नामै होइन। उहाँले सायद यो भिडियो हेर्नुभयो भने उसले मैले के भनेको छु उसलाई थाहा छ क्या त्यो कुरा।
हजुर।
मैले आफूले गल्ती गरेँ भन्ने कुरामा चाहिँ मलाई कति पनि केही नै त्यो हिंसाबोधै भएन, किनभने मैले गल्ती नै गरेँ होइन। मैले काम गरिरहेकोमा त्यत्रो मेहनत गरिरहेको ठाउँमा आएर अझै पनि त्यो च्यालेन्जै हो त्यो होइन भन्ने छ। मलाई रिसै उठेको छैन उहाँसँग, किन नहाँस्ने होइन।
उपमेयरसंग रिसै उठेको छैन, अहिले पनि छैन होइन?
छैन, मलाई कुनै त्यस्तो खालको होइन, कुनै त्यो नाप्ने यन्त्र छ भनेर यहाँ देखाउँछ, उसँग रिस त इन्चै छैन, त्यो यन्त्रले पनि देख्दैन, भए पो देख्नु होइन।
के भन्नुभयो त्यहाँ भेट्दाखेरि तपाईँहरू दुईजना? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर पछिल्लो समय धरान एउटा विभिन्न खालका घटनाक्रमले तातिँदै गरेको अवस्था छ र यो क्रमको यो घटनाहरूसँग जोडिएका पात्रहरूसँग तपाईँहरूलाई म साक्षात्कार गराउन गइरहेको छु। विशेष गरेर चाहिँ धरानको अभियानमा अत्यन्त सक्रिय र धरानको विकास र धरानको हरेक गतिविधिमा चासो र चिन्ता व्यक्त गर्ने एकजना व्यक्तित्व तपाईँले मेरो फ्रेममा देखिरहनु भएको छ। आदरणीय दिदी मीना सिङ्गक दिदी, सेवारो।
सेवारो, नमस्कार।
आराम हुन्छ दिदी?
एकदम आराम।
यो बिचको घटनाक्रममा केही दिन घामसँग अथवा होइन बाहिरी रूपमा निस्किनु नपर्ने अवस्था अथवा निस्किनु नहुने अवस्था रह्यो, त्यो क्षणहरू कसरी व्यतीत गर्नुभयो?
अब अनुभव भन्ने कुरा चाहिँ अब हरेक कुराको अनुभव फरक फरक हुन्छ होइन। अब त्यो केही समय बाहिर निस्किनु नपाउँदा र भित्र बस्दा त मलाई चाहिँ फेरि आनन्दै भयो होइन। त्यो अब शारीरिक रूपमा आनन्द भए पनि मानसिक रूपमा मनमा चाहिँ त्यो दुःख पीडा भन्दा पनि रिस होइन, त्यो चाहिँ हुन्थ्यो क्या बेला बेला चाहिँ रिस चाहिँ उठ्थ्यो।
तर तपाईँले त्यतिखेर आफू एक प्रकारले भुमिगत जस्तो रहँदाखेरि धरान नजिकबाट निहालिरहनु भएको थियो, कस्तो कस्तो घटनाहरू देख्नुभयो, त्यो बिचमा के के भए?
त्यो अरू बेला चाहिँ आफू पनि सहभागी हुने भएकोले गर्दाखेरि धेरै कुरा थाहा हुँदैन र आफूले चाहिँ अरूलाई मजाले चाहिँ हेरिराख्दाखेरि होइन, अब त्यसमा पनि धेरै चाहिँ एक्टिभ छ क्या धरान सहर अहिले, चाहे त्यो राम्रो कामहरूबाटै छ, सक्रिय छ होइन। कतिपय कुराहरू चाहिँ अब त्यस्तै भइरहेको थियो। अब त्यसमध्येमा अब एक दुईवटा चाहिँ हाम्रै नगरकै त भन्ने हो नि होइन, तीहरू देखिरहेका थियौँ। अनि वडा नम्बर 4 का अध्यक्षको त्यो उहाँको चाहिँ पार्टीबाट चाहिँ कारवाही हुने कुराहरूले चाहिँ एकदम व्यापक रूपमा चर्चा पायो होइन। उहाँलाई चाहिँ त्यो चाहिँ उहाँ चाहिँ मलाई यसरी कारवाही हुँदैछ भन्ने कुराहरू चाहिँ अपडेट भइसकेपछि चाहिँ यहाँ मात्रै नभएर नेसनल न्युज रिपोर्टरहरूले पनि खोज्नुभयो, कतिले चाहिँ म आफैलाई पनि सम्पर्क गर्नुभयो होइन, मेसेन्जरको माध्यमबाट चाहिँ। त्यो कुराले चाहिँ निकै राम्रो चर्चा पायो भनौँ न, सबैलाई थाहा छ होइन। त्यो कुरा चाहिँ मैले मजाले निहालेर हेर्न पाएँ। अब अन्य कुराहरू भनेको त भइरहन्छ, सामान्य भइरह्यो।
यो खासमा चाहिँ मीना सिङ्गक र उपमेयर बिचको विवादै जोडौँ न अब होइन। खासमा तपाईँहरू एकअर्काले अत्यन्त नजिकबाट मन मिल्ने साथी होइन
हो नि।
भयो किन त्यसरी?
अब त्यो मलाई लाग्ने भनेको चाहिँ उहाँसँग मेरो दुश्मनी पनि होइन, म उहाँको विरोधी पनि होइन, थिइनँ पनि छुइनँ, अहिले पनि छैन होइन। तर अब कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने नि अचानक अचानक होइन, त्यो आकस्मिक रूपमा घट्ने घटनाहरू आउँछ क्या मान्छेको यो सारे शरीरमा होइन, कहिलेकाहीँ छिटो निर्णय गर्ने खालको कुराहरू आउँछ। यति छिटो हात चल्छ कि मेरो कहिलेकाहीँ होइन, कति छिटो त्यहाँ बस्दा बस्दै कतिवटा कुराहरू अपडेट गरिरहेको हुन्छ म सामाजिक सञ्जालमा होइन, कहिले ढिलो हुन्छ। त्यो त्यस्तै नै हो, त्यहाँ पनि अब त्यो शरीरले मनले के भन्छ त्यही गर्ने हो। अब उहाँलाई चाहिँ त्यही कुरा नजोडिकन त बुझिँदैन फेरि होइन। हामी त श्रमदान गर्नलाई चाहिँ धरान 10को नारायण पथमा ड्रेन निर्माण भइरहेको थियो, त्यो दिन चाहिँ समापन गर्ने दिन पनि थियो, बृहत के अरे श्रमदाताहरूको सहभागिता पनि थियो। अनि त्यो श्रमदानमा चाहिँ व्यवस्थापन चाहिँ हामीले हेर्नुपर्छ होइन। मैले नै आएर हेर्नुपर्छ भन्ने छैन, दाईहरू दिदीहरू पनि हुनुहुन्छ, तर म पनि एकजना भएकोले गर्दा म चाहिँ नबोलाए पनि म त्यो जिम्मेवारी वहन गर्ने मान्छे, त्यही भएर म बिहानैदेखि आइरहेको थिएँ। गर्मी एकदमै थियो होइन, त्यो श्रमदाताहरूलाई सम्झिन्छु म, एकदमै धेरै माया लागेर आउँछ के, त्यस्तो साह्रो काम गरिरहेछ भने म घरमा कसरी सुत्ने भन्ने कुरा रिग्रेट फिल हुन्छ क्या मलाई चाहिँ। अनि म त्यो बालुवाहरू बोक्ने, त्यो तगारीहरू बोक्ने, गैँती बेलचा चलाउँदिनँ म, तर हाम्रो व्यवस्थापन छ त्यहाँ होइन। डोनेसनहरू आउँछ, डोनेसनलाई कसले पठाउनु भएको, कति पठायो, खाना कसले, डोनरहरूको भन्ने कुरामा चाहिँ त्यो नारायण पथमा चाहिँ ड्रेन निर्माण हुँदाखेरि स्थानीयहरूको एकदमै सक्रिय भूमिका थियो। उहाँहरू चाहिँ बिहान उज्यालो कहिले हुन्छ र हामी सहयोग दिउँ होइन, हाम्रो लागि चाहिँ यति धेरै सहयोग गर्न आइराख्नु भएको श्रमदाताहरू, उहाँहरूलाई पनि हाम्रो तर्फबाट केही गरौँ भन्ने थियो। त्यसैले त्यो व्यवस्थापन समितिमा बस्नेहरू चाहिँ एकदम बिहानै जानुपर्थ्यो होइन। त्यो मध्येको म एकजना थिएँ, पानी ल्याउनुहुन्थ्यो, चामलहरू होइन, श्रमदातालाई चामल, तेल, दही, मही, घिउ, फल फुल, मही, पेय पदार्थ के छैन त्यो भएभरको खुवाउनु भयो उहाँहरूले होइन, घरमा जे छ त्यो सबै। अनि त्यसमा चाहिँ कसले दियो के गर्यो सबै कुराहरू हेरिरहेको हामी, अरू काम गरिराख्नु भएको छ, हामीले त्यो व्यवस्थापन गर्दै दहीलाई मही बनाएर फिटेर खुवाउने होइन, दुनियाँ भइरहेको थियो। त्यो घामसँग हामी जुधिरहेको, कामको उसले गर्दाखेरि त्यो थाहा पनि भएन। त्यही बेला चाहिँ धरान चौराको बहुभाषिक पाठशालामा चाहिँ होइन को गेट चाहिँ यसरी चाहिँ फोड्दैछन् अरे भन्ने कुराहरू, चाबी तोडियो भन्ने खालको चाहिँ समाचारहरू कानमा आएर सुनाउनुहुन्थ्यो।
चाबी तोडियो,
कोही दिदी आउँथ्यो, कोही दाइ आउँथ्यो। अब अलिक सिनियर दिदीहरूले चाहिँ मिना नानी नै भन्थ्यो मलाई, मिना नानी यस्तो भइरहेछ अरे त्यस्तो, ए अनि चाबी फोडेछन् भन्ने, ल ठिकै छ अब अहिले काम गरौँ त्यसको समाधान भइहाल्छ भन्ने हुन्छ। फेरि एकक्षण अर्को दाइ आउनुहुन्छ, ए मिना बहिनी त्यहाँ त बलात्कारको पनि जुलुस पनि लगाइरहेछ अरे भन्छ। अब झन् रिस उठ्न थाल्यो होइन, त्यो बलात्कारको जुलुस पनि त्यही बेला लाउनु पर्ने, अनि त्यस पछाडि चाबी पनि त्यही बेला फोड्नु पर्ने। बिहान मेयरको स्ट्याटस देखिरहेको छौँ हामीले, देखिरहेको छौँ मैले, चौकी बनाउने हो होइन, तर सल्लाह सरसल्लाह गर्नु नबनाउने होइन, बनाउने हो, तर त्यसलाई अलिक आधुनिक तरिकाले त्यो अब ओपेरा सोपेरा टस्टो हुन्छ नि त होइन, एकदमै राम्रो म्याचिङ हुने खालको बनाउने पनि भनिराख्नु भएको छ, भिडियो पनि गरिराख्नु भएको छ। त्यति भन्दा भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो आयो भने देखासेखी गरेका आरिसे चाहिँ मरिजा भन्ने एउटा नेपाली उखान छ। अनि मनमा त अनेक कुरा आउँछ नि भन्नलाई, त्यो गाली होइन, तर किन अब यहाँ भन्नु र होइन त्यो। अनि त्यो भइसकेपछि त्यो रिसहरू पस्न थालिसकेको थियो कि मलाई चाहिँ। यहाँ यत्रो मेयरको अनुहार हेरौँ, आमामामा ननस्टप एक्टिभ हुनुहुन्छ होइन, अब हामीलाई त थाहा छ नि त, अनि हामी पनि आफ्नो हिसाबले काम गरिरहेको। अनि त्यसो गर्दा गर्दै रिस उठिराख्यो थियो, रिस उठिरहेको थियो। अनि 3 बजेतिर यसो एकछिन पसलमा हावा खानु पऱ्यो भनेर चाहिँ मोबाइल खोल्दाखेरि चाहिँ युट्युबमा एकदमै धेरै आयो क्या, युट्युब भिडियोहरू चाबी एकदम फोरेको आयो क्या। अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँ हर्क साम्पाङलाई पनि सम्झिनँ, अरू श्रमदाता पनि सम्झिनँ। त्यहाँ त मैले पनि मेहनत गरेको छु, मेरो पनि सहभागिता छ विभिन्न हिसाबले होइन, श्रमदानको हिसाबले, आर्थिक डोनरलाई जोड्ने हिसाबले, नैतिक सपोर्ट, त्यो प्रेम हुन्छ नि त, हो त्यो कुराहरू भएकोले म आफैलाई मात्रै सम्झेँ त्यति बेला। मैले नि गरेको छु त्यहाँ, तिमीहरूले तैँले यस्तो गर्ने भन्ने भइसकेपछि त्यो चाहिँ मलाई नै हिर्काए जस्तो लाग्यो कि, मेरै छातीमा लात हानेको, मेरो छातीमा बक्सिङले हानेको, त्यस्तै भएको कसम मलाई चाहिँ साह्रै नै रिस उठेको, जोसुकै होस् भन्ने पनि भयो होइन। यस्तो गर्ने यिनीहरू, यहाँ दुःख गर्नेले चाहिँ यत्रो दुःख गरिरहेछ। त्यो श्रमदाताहरूको साँच्चै भन्ने हो भने नि यति जटिल छ त्यहाँ, देख्दा सजिलो छ। अनि त्यो कुरा भइरहेको बेला चाहिँ त्यही फोटो चाहिँ आयो क्या, सट्टो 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 सञ्जालमा आयो। अब मलाई केही नलेखी केही नभनिकन मलाई त्यो एकदमै असहज फिल भयो होइन, गर्मी हुन थाल्यो टाउको, त्यो चिटचिटाहट होइन, त्यो असन्तुष्ट नि त, किन हेपेको यस्तो, किन यति धेरै चाहिँ के अरे यो दमन शोषण टाइपको भयो क्या, हामी कुन जमानामा छौँ भन्ने कुरा चाहिँ यहाँ दिमागभरि आइरह्यो। अब चाहिँ म चाहिँ केही नभनी चाहिँ नहुने नै भयो भन्नु, त्यो कहिलेकाहीँ मान्छेले आफूले आफूलाई सन्तुष्ट दिनुपर्छ नि त भन्ने क्रममा केही भन्छु भन्दा एउटा फोटो सटट बग्दै आयो सञ्जालमा। यसो हेरेँ मैले, आइन्द्र विक्रम डेकालाई चाहिँ देखिनँ मान्छेलाई, खासै त्यो रिसमा देख्दैन नि त। मुरारी भट्टराई अनि के अरे परतिर चाबी फोडेको लेटेस्ट देख्छ क्या उसले, जुन कुरा सम्झिरहेको त्यही देख्ने हो। उहाँको पनि फोटो थियो चाबी झुन्ड्याएको माथितिर, तर त्यसलाई फोकस नगरी तल्लो चाबी चोर्ने चाबी फोड्ने के भन्ने आयो। अब त्यहीसँग रिस उठेको, त्यही देख्दाखेरि चाहिँ अब मलाई चाहिँ अब म चाहिँ यति चाहिँ भन्छु, यति चाहिँ हाल्छु, नत्र म बिरामी हुन आँटिसकेँ म उल्टै होइन। त्यो भन्नु नपाएर हेपेको, मलाई चेकेको, यसले कुल्चेको हो हेपेको भन्ने खालको त मन पर्दैन मलाई चाहिँ पटक्कै। अर्को साम्पाङलाई मात्रै नदेखाउनु हुन्छ क्या मलाई चाहिँ। त्यहाँ काम गर्दाखेरि कसैले काम गर्दैछन् त्यहाँ मीना सिङ्गक पनि छ भनेर सम्झिनुपर्छ भन्छु म चाहिँ होइन। खालि मेयरलाई जोडेर छ, प्रतिशोध साधेर हामीलाई काम गरेको छ, त्यो चाहिँ मैले गरेँ भन्ने कुरा भएर मैले नै भन्नुपर्छ भन्ने लाग्यो क्या। अनि त्यो भएर हालेँ मैले। नियम कानुन सबैलाई, नियम कानुनका कुरा गर्ने, प्रक्रियाका कुरा गर्नेहरूले चाहिँ उनीहरूलाई चाहिँ नियम नचाहिने रहेछ होइन, हामी सर्वसाधारणलाई मात्रै चाहिने रहेछ। किनभने त्यहाँ मेयरले त अलरेडी सेभ अगाडि भन्नुभएको छ, भोलि बसौँ भन्ने भइरहेछ, आज बृहत श्रमदान छ भोलि गरौँ भन्दा भन्दै त मेयरको त त्यहाँ गल्ती छैन नि त, गर्दिनँ भन्नुभएको छैन। गर्दिनँ भन्दा भन्दै त्यस्तो ओभरटेक चाहिँ किन गरेको, किन हिरो भएको होला जस्तै लाग्यो क्या मलाई चाहिँ। भिडियो हेर्दाखेरि हातहरू यस्तो यस्तो हल्लाइराखेको रिसले होइन, अनि त्यो यता एकदमै अशान्त बनाउने वातावरण देखिसकेपछि म त बोल्छु, बोल्ने नै हो त्यो, जे पाए त्यहीमा बोलिँदैन। अनि त्यही भनेर अनि हामी अब साधारणले चाहिँ कुरा बुझिँदैन भनेर स्ट्याटस मात्रै हालेको थिएँ 3 बजीतिर। त्यस पछाडि म फर्केँ श्रमदानबाट, त्यहाँ बस्नै सकिनँ, गर्मी भयो, एकदमै बढी स्ट्रेस भयो होइन। गरौँ भएर घर चाहिँ हिँड्दै हिँड्दै फर्किनु पऱ्यो भन्ने हिसाबले गर्दा बाटैमा अलमल भयो म। अनि बाटैमा अलमल हुँदाखेरि एउटा घरमा निस्केँ म होइन, त्यहाँ बाटोमा भेटेर मलाई लानुभयो, एकछिन निस्किनु निस्किनु भन्नु तानेरै लानुभयो त्यहाँ मलाई। म घर गएर फ्रेस हुन्छु र अर्को ठाउँ निस्किन्छु भनेर हिँडेको मान्छे। अनि त्यहाँ त लम्ब्यो गफ भयो, खाजा चिया पानी केही खाएर कुराकानी गरेर बसिरहेको छौँ। रात पर्छ नि त, अब म त राति ढिलै जाने हो घर, कति त कामहरू हुँदाखेरि अब हामी सांगीतिक कार्यक्रम गर्छौँ, धरानलाई त्यो योगदान दिने कुराहरू, च्यारिटी कन्सर्टहरू कति गर्छौँ, जति कन्सर्ट गर्छौँ सबै धरानकै विकासको लागि गरेर 2 बजे 3 बजे राति घरमा पुगेको छ। मलाई त्यो 10:30 11 केही पनि हुँदैन फेरि होइन, म आफ्नो काम गर्दाखेरि चाहिँ। अनि त्यति बेला त घरबाट त पुलिस आयो भनेर मेसेज टेक्स्ट लेख्छन् भाइहरूले।
ए अँ, खोज्दै पुलिस।
ए पुलिस घरमै पुगेको।
हजुर,
अनि त्यसो भने त्यो भइसकेपछि चाहिँ ए हो र भनेर भने। अनि त्यस पछाडि चाहिँ कलै आयो मलाई सिममा।
कसले फोन गर्नु?
अनि फोन आयो, फोन आइसकेपछि कहाँबाट गर्नुभएको भने चौकीबाटै भने सिधै।
प्रहरी, इलाका प्रहरी कार्यालय।
इलाकाबाट गरेको भने किन गर्नुभएको त यति राति भनेको। अनि यस्तो यस्तो भएको छ भनेर भन्नुभयो।
हजुर
अनि घरमा जानुभएछ तपाईँहरू भने, तपाईँहरूलाई एउटा छोरी मान्छेलाई होइन रातको 11 बजे अगाडि अग्रिम कुनै पनि बिना सूचना तपाईँहरूलाई चाहिँ 11 बजे मान्छे मारे जस्तो त्यहाँ जान चाहिँ अप्ठ्यारो भएन भने मैले। जो त्योमा खट्नु भएको छ उहाँहरूलाई सोद्धा हुन्छ यो कुरा, तर को जानुभएको थियो थाहा नै भएन नामै होइन। उहाँले सायद यो भिडियो हेर्नुभयो भने उसले मैले के भनेको छु उसलाई थाहा छ क्या त्यो कुरा, उहाँहरूलाई थाहा छ।
हजुर,
अनि रातको 11 बजे बिना सूचना एउटा छोरी मान्छेलाई पक्रिन जानु अप्ठ्यारो लागेन, कसले दियो आदेश भने मैले। अब आदेश कसले दिन्छ? डिएसपीले दिने हो होइन, डिएसपीले। ल त्यसो भए तपाईँको डिएसपीलाई भनिदिनुहोस्, भोलि उज्यालो भइसकेपछि तपाईँले बोलाउनै पर्दैन, म आइहाल्छु उज्यालो भएपछि अफिस आवरमा डिएसपी साहबलाई भनिदिनु, एकपल्ट तपाईँले नै कल गर्नु अरे, अनि चाहिँ म आउँछु भनेर म आउँछु त्यसो भनिदिनु भने मैले होइन। हुन्छ दिदी भने एकदमै राम्रो थियो उहाँहरूको बोली वचन होइन। अनि त्यो राखिसकेपछि चाहिँ अब त्यो सकियो। अब त्यति म आउँछु लान्थ्यो र लगेको भए वातावरण एकदमै नराम्रो हुन्थ्यो होइन, नराम्रै हुन्थ्यो।
तपाईँ घरमा पुग्नु भएको भए लान्थ्यो।
अब मलाई पनि त रिस उठिरहेको हुन्छ होइन, जो निवेदकलाई पनि रिस उठेको छ त्यो अर्को भन्ने मान्छेलाई त त्यसै रिस उठेको छ नि। हामीले त्यत्रो श्रम पसिना दुनियाँ
भनेपछि अब तपाईँलाई चाहिँ त्यतिखेर पुलिस लिन आयो भन्दा तपाईँलाई शङ्का लाग्यो अथवा के लाग्यो? तपाईँलाई कसले गर्यो भने
लागेन लागेन मलाई, यसले को निवेदकै थाहा भएन मलाई होइन, को हो को हो को हो भने हजुर।
कसरी थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो?
अनि त्यही थाहा नभएर मैले एउटा स्ट्याटस लेखेँ होइन। मान्छेले कहिलेकाहीँ चाहिँ सामाजिक सञ्जालबाट समाधानहरू पनि निस्किन्छ क्या कहिलेकाहीँ। अनि को रहेछ यस्तो भन्छ, यो के यो देश त उनीहरूको मात्रै होइन नि त, हाम्रो पनि हो नि त, के गरेको छ र हामीले अब म हत्यारा भए पो राति चाहिँ कुद्दै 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 पक्रिनु त होइन। फोनमै भन्नु न, तपाईँको निवेदन परेछ भोलि आउनुहोस् है भन्दा म गइहाल्थेँ। राति राति गाडी लगेर गरेर जानुपर्ने त्यत्रो जरुरी थिएन होइन। अनि मलाई हो त्यही रिसेर एउटा स्ट्याटस हालिसकेपछि फोन र म्यासेज यति धेरै आयो, आमामामा यति धेरै यति धेरै ननस्टप होइन म्यासेजहरू फोनहरू। अनि फोनमा कुराकानी गर्दा गर्दै गर्दा गर्दै बिहान उज्यालो 4 बज्यो, सकिएन। अनि एकछिन चाहिँ सुत्नुपर्छ, आँखा बिझाउँछ भन्ने भएर एकछिन चाहिँ फोनहरू नउठाई गर्दा गर्दै उज्यालो भइहाल्यो। अनि उज्यालो हुने बित्तिकै सबैभन्दा पहिला मेयर हर्क साम्पाङकै फोन आएको हो होइन, आयो। अनि उठाइन पहिलोपल्ट कल, अनिदो पनि थियो। अनि दोस्रोपल्ट त फेरि चाहिँ त्यो समस्यालाई पेन्डिङमा राख्नु हुँदैन होइन, आफूसँग नजिकसँगै काम गरिरहेको व्यक्तिहरूलाई चाहिँ म चाहिँ फेरि क्लियर भनिदिनुपर्छ भन्ने पनि लाग्छ, त्यो भएर भनेँ। अनि म आफै अब 8 बजीतिर के अरे डिएसपीलाई कल गर्छु होइन। उहाँहरू चाहिँ अब त्यो क्षेत्रमा हुनेहरू त बिहान चाहिँ अब त्यो मर्निङ वाक जाने, गेम खेल्ने हुन्छ नि त। अनि 8 बजीतिर कल गरेर 10 बजे पछाडि म जान्छु, अब तपाईँले चिन्ता नलिनु भने मैले। त्यति भनिसकेपछि अब हुन्छ भन्ने भएर उहाँले पनि त्यस्तै भन्नुभयो। अनि त्यस पछाडि त हामीले अब त्यो निवेदक को रहेछ भने त पठाउनु पर्यो चौकी। अनि चौकी त अब त्यत्रो राति 11 बजे चाहिँ प्रहरी घरमा पठाउने मान्छेले त म आफै जाँदाखेरि त उहाँको त दिमाग त राम्रो गरी चलिरहेको छैन भन्ने कुरा थाहा छ मलाई होइन। अनि फेरि त्यो कस्तो लाग्यो भने रातभरिको त्यो म्यासेज र फोनबाट त्यो रेस्पोन्स थाहा हुन्छ होइन। कहाँ हो तपाईँ, के गर्दै हुनुहुन्छ, के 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 हाँसेको भने म त हाँस्ने मान्छे बोल्दाखेरि होइन, यहाँ हामीलाई चाहिँ यस्तो भइरहेछ, कहाँ हो त्यहीँ आउँछौँ भन्नु थालेँ। अब यसले भनौँ भन्दिनँ म होइन, कैयौँ छ त्यो रेकर्डहरू छ। अनि अब वातावरण बिग्रेला जस्तो लाग्यो होइन। आउँदाखेरि त अब त्यहाँ म बसेको ठाउँमा आउने भए, अनि त्यही मान्छेलाई अहिलेका अहिले जाउँ निहुँ खोज्न भन्न थाले होइन। त्यस्तो खालको धेरै कुरा भएकोले गर्दा म आफैलाई चाहिँ जानु उचित लागेन, किनभने यो माहौल बिग्रिन्छ। अनि अब त्यहाँ म पुग्ने बित्तिकै त्यो रातभरि कल सम्पर्क गर्ने त्यहाँ आउँछै आउँछ, आउँथ्यो नै, त्यो कुराहरू थाहा भइहाल्यो। त्यो भइसकेपछि चाहिँ वातावरण बिग्रिन्छ भन्ने कुराले चाहिँ म आफू संयम हुनुपर्छ भनेर चाहिँ मध्यस्थकर्ताहरू चाहिँ जानुभयो होइन। अनि गइसक्दाखेरि थाहा भयो निवेदक चाहिँ धरान धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू हुनुहुँदो रहेछ भन्ने अनि मात्र थाहा भएको।
कसले हालेको रहेछ भनेर अनि मात्रै थाहा भयो है। कति घन्टापछि थाहा पाउनुभयो?
अब राति 11बाट बिहान 8 बजे।
8 बजे। अब त्यस दौरानमा जुन तपाईँ एउटा आफ्नो तरिकाले रहनुभयो, समन्वय र पहल कदमी त अरू साथीहरूबाट भइरहेकै थियो होइन, र त्यतिखेर चाहिँ तपाईँलाई के लाग्थ्यो, मैले गल्ती गरेँ या उपमेयरले गल्ती गर्यो, के लाग्थ्यो तपाईँलाई?
थियो थियो थियो। मैले आफूले गल्ती गरेँ भन्ने कुरामा चाहिँ मलाई कति पनि केही नै त्यो हिंसाबोधै भएन, किनभने मैले गल्ती नै गरेँ होइन। मैले काम गरिरहेकोमा त्यत्रो मेहनत गरिरहेको ठाउँमा आएर अझै पनि त्यो च्यालेन्जै हो त्यो होइन। त्यहाँ आएर चाहिँ त्यहाँनिर त्यसरी चाहिँ गर्दाखेरि त मैले त म सहेर बस्ने कुरा त कुरै भएन, म त भनि नै हाल्छु होइन, अझै पनि भनिन्छ त्यस्तो चाहिँ, त्यो त मेरो गल्ती के अरे हुँदै होइन भन्ने कुरा थियो होइन। तर अनि त्यसो गर्दाखेरि त मलाई सम्बन्धित व्यक्तिले एक कल गरेर मलाई त्यो फोटो मन परेन, डिलिट गरिदिनुहोस् भन्दा म गर्थेँ।
भन्दा भइहाल्थ्यो।
म त्यति अबुझ मान्छे हो र त्यस्तो समाज भाँड्ने, झगडालाई बढाउने होइन।
ओहो।
मैले झगडालाई बढाउन चाहेको भएदेखि यति नराम्रो हुन्थ्यो कि होइन। बेला बेला चाहिँ उहाँहरूको त्यो मान्छे अरूले उचालिरहेको देख्थेँ क्या म, उचालिरहेको त्यो सञ्जाल हुँदी यताउता भन्ने देख्दा चाहिँ म पनि यो लुङ्गी सुङ्गी कसेर जाउँ कि क्या हो, भक्कै हो होइन। तर अब त्यहाँ धेरै अब आफन्तहरूले साथीभाइहरूले पनि सम्झना नि त्यसो नगर्नु भन्ने खालको कुराहरू गर्नु भएर मात्रै हो, नत्र भने चाहिँ बेहोरा देखाउँदाखेरि चाहिँ त्यहाँ राम्रो हुन्थेन। फेरि हामी अब समाजलाई रूपान्तरण गर्ने होइन, धरानलाई विकास गर्ने भनेर लागेको व्यक्ति चाहिँ एकजना त्यस्तो भयो भन्दैमा अर्को पनि हुनु हुँदैन भन्ने कुराले पनि भयो होइन। अब रिस त उठिरह्यो, अनि उहाँहरूलाई अलिक त्यो कुल हुनलाई टाइम लाग्यो। अब धेरैजना उहाँको शुभचिन्तकले चाहिँ उपमेयरज्यू त एकदमै कुल टाइपको कुलै हुनुभएको कुरा चाहिँ होइन आउँदैन। अनि नआएपछि ल ठिक छ नि त भन्ने भयो। अनि त्यसरी तर पनि अब पछाडि मिलाउने मिलाउने भन्दा भन्दै उहाँको स्वास्थ्य स्थिति बिग्रियो। अनि त्यो भइसकेपछि पनि समय लाग्यो।
भनेपछि अहिले जुन चाहिँ तपाईँको बिरामी हुँदाखेरि पनि सबभन्दा पहिला एकजना उहाँको पार्टीको मान्छे पछाडि तपाईँले नै स्टाटस हाल्नुभयो।
म त
तपाईँहरू बिचमा त्यस्तो इगो, दुश्मनी अथवा रिस राग केही थिएन नि?
केही भएन, केही थिएन। अनि त्यस पछाडि पनि उहाँ चाहिँ एकदम आक्रोशित हुनु भएर चाहिँ इलाकामा चाहिँ हुनुहुन्छ, गइराख्नु भएको छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। म जतिको मान्छेलाई यतिको काम गर्ने, समाजसँग यति नजिक रहेको होइन मान्छेलाई थाहा हुँदैन, त्यो सबै कुराहरू थाहा हुन्थ्यो।
हजुर।
अनि उहाँ चाहिँ अझै पनि रिसाइराख्नु भएको छ अरे भन्ने थियो। पछाडि बिरामी हुनुभयो र नि मलाई चाहिँ केही ऊ लागेन। मैले नराम्रो सोचेको भएदेखि उहाँलाई किन मैले त्यो देखावटी हिसाबमा, नाटकीय हिसाबमा तपाईँको स्वास्थ्य लाभ होस् भनेर भन्ने नै थिइनँ। मैले उहाँलाई नराम्रो के अरे सोचिनँ, किनभने अब त्यति नै बेला के हुन्छ, कहिलेकाहीँ त्यस्तै हो होइन भन्ने खालको लाग्यो, मैले पनि लेखेँ भन्ने खालको पनि।
अब यो घटनाको स्यापल्यान्डिङ कसरी भयो दिदी?
अब उहाँहरूले त्यस्तै हो, माफी माग्न लाउनु भयो उहाँले, धेरैजना हाम्रो मध्यस्थकर्ताहरूलाई माफी माग्न लाउनु भयो।
अत्यन्त राम्रो खबर हो।
अनि माफी चाहिँ म माग्दिनँ होइन, मैले गल्ती गरेको पनि होइन, त्यही भएर म माफी चाहिँ माग्दिनँ। बरु मलाई मार्ने हो भने थुन्ने भने थुन्ने, मोबाइल खोलेर डिएसपीलाई फोन गरेर आउनु लानु भनौँ कि हुन्थ्यो मलाई त्यो माफी माग्ने कुराहरू पठाउँदाखेरि चाहिँ होइन।
हजुर हजुर।
गल्ती गर्नेले माफी माग्ने हो त होइन। उहाँहरूलाई मन परेन, राम्रो लागेन, हामीलाई मान्छे बिगार्नु छैन, मान्छेको मन बिगार्नु छैन भनेर जुन स्टेटसले चाहिँ उहाँलाई एकदमै नराम्रो बनायो होइन, दुखी बनायो, त्यो स्ट्याटस मलाई प्रहरी प्रशासनबाट चाहिँ डिलिट गर्न लागेपछि डिलिट गरेँ त होइन।
होइन
त्यो डिलिट गरिसकेपछि उहाँहरूले बुझ्नु पर्दैन, हामीलाई मन नपर्ने चिज उसलाई हराई के अरे मेटिदिइसक्यो भनिसकेपछि उहाँले त निर्णायक बिन्दुमा पुग्नुपर्छ नि त। अनि अझै अरूले उल्काइरहेको सुनिरहेको थिएँ मैले, माफी मगाउनु पर्छ यहाँ हो यहाँ हो होइन, त्यस्तोहरू। लु त माफी मगाउँदाखेरि हाम्रो पनि हुन्छ नि त, मैले पनि भन्ने बिना सूचना 11 बजी त्यो प्रहरी घरमा पठाएको त म त फेरि डिएसपीसँगै फेरि पनि गर्छु म होइन, डिएसपीलाई नै सोध्थेँ म, प्रहरीलाई सोध्थेँ तपाईँहरूले यस्तै हो सिकाउने, पहिला अगाडि सूचना आउँदैन र, कि त हत्यारै हुनु पर्यो, मैले मान्छे काटेर भाग्दैछु हुनु पर्यो होइन, बोलाउँदा आउने मान्छे हामीलाई पनि थियो त्यो, म त रेडी भएर बसेको थिएँ होइन।
है।
यदि माफी नै मगाउने अनि अझै चाहिँ यसलाई चाहिँ अरू अरू त्यो जालसाजी गर्ने, त्यो षड्यन्त्र गर्ने, यताबाट फसाइदिन्छु उताबाट यता त्यता अर्का कुरा सुन्ने भयो भने चाहिँ मैले पनि जानेको छ नि भनेर भने मैले त्यही म्यासेजहरू पनि ल यसै भनिदिनु भनिसकेपछि पछाडि चाहिँ अब उहाँ स्वास्थ्य पनि बिग्रियो होइन। अनि अब त्यस पछाडि चाहिँ मिल्ने भन्ने कुरा भयो। उहाँको स्वास्थ्य अवस्था नबिग्रेको भए अगाडि नै हामी यो सक्थ्यौँ, कुरा केही पनि थिएन। पछाडि उहाँले पनि बुझ्नुभयो, मैले पनि बुझेको थिएँ होइन। तर स्वास्थ्य अवस्था राम्रो नभएपछि त्यो उजुरी गरेका कुराहरूलाई विधि पुऱ्याएर सक्नुपर्ने भन्ने भएर चाहिँ समय लाग्यो। त्यस पछाडि हिजो चाहिँ हामीले
चुम्लुङमा तुम्याङहरूको बिचमा एक प्रकारको हाँसी हाँसी दुईजनाको चाहिँ सेपल्यान्डिङ भयो।
अब मेरो चाहिँ नहाँस धेर नहाँस भन्ने छ, मलाई रिसै उठाएको छैन उहाँसँग, किन नहाँस्ने होइन,
उपमेयरसंग रिसै उठेको छैन, अहिले पनि छैन होइन?
छैन मलाई कुनै त्यस्तो खालको होइन, कुनै त्यो नाप्ने यन्त्र छ भनेर यहाँ देखाउँछ, उसँग रिस त केही छैन, त्यो यन्त्रले पनि देख्दैन, भए पो देख्नु होइन।
के भन्नुभयो त्यहाँ भेट्दाखेरि तपाईँहरू दुईजना? तपाईँहरू चुम्लुङमा चाहिँ भेट भयो नि होइन?
भेट भयो होइन, म अगाडि पुगेर बसेको थिएँ, अनि उहाँ छिर्नुभयो, देखिए बित्तिकै हाँस उठिहाल्यो कि मलाई त, उहाँको पनि त्यही हुनेछ, हाँस्नु नै भयो, उहाँ पनि हाँस्नुभयो बस्नुभयो, केही नराम्रो भएन।
हजुर है।
उहाँलाई गुनासो भनेको चाहिँ के मात्रै भने मीना सिङ्गकलाई चाहिँ मैले यति राम्रो सम्झेको अनि अहिले होइन चिनेको, तपाईँलाई मैले कहाँदेखि चिनेको लु भन्नु त, तपाईँ हर्क साम्पाङसँग मात्रै हिँडेर यो अभियान मात्रै गरेर चिनेको होइन नि, मैले काठमाडौँदेखि चिनेको, कहिलेदेखि चिनेको भन्नु थाल्नुभयो क्या। त्यो चिनेदेखिको त्यति राम्रो लागिरहेको मान्छे, आफ्नो चाहिँ फेभरेट प्यारो राम्रो काम गर्ने, यत्रो सघाइरहेछ हामीलाई भन्ने मान्छे होइन ले चाहिँ जुन कुरा मैले गर्नु हुँदैन भनेर चाहिँ प्रहरीमा चाहिँ उजुरी हालेको छु, त्यो एआईबाट त्यो चाबीको फोटो बनाउनेहरूलाई होइन म गरिरहेको भएर चाहिँ मलाई थाहा थिएन।
हजुर
जुन चाहिँ खोजिरहेको चाहिँ त्यही नजिकको जुन विश्वासको पात्र होइन, त्यसैले चाहिँ गरिदिँदाखेरि त मलाई त मर्नु नै भयो भन्नुभयो उहाँले होइन।
है।
सिधै फेन्ट हुनु खोजेँ म, गाह्रो पानी खाने अवस्था पुग्यो, म पुगेँ, मलाई हस्पिटल सम्झिनु भयो अरे बिपी भन्नुभएपछि चाहिँ समस्या ल्यायो। त्यो चाहिँ उहाँले चाहिँ नसोचेको व्यक्तिले चाहिँ यसरी भन्यो भन्ने कुराले उहाँलाई मनमा समस्या ल्यायो, दुखी हुनुभयो। त्यही भएर त्यसलाई यसो गर्छु म भन्ने भएर त कहिलेकाहीँ छिट्टो निर्णय हुन्छ नि त। मैले त झन् त्यो पोस्ट यस्तो छिटो पोस्ट गरेर हालिदिएको, यति छिटो टाइप भएर त्यस्तै हो।
है।
अनि
अन्ततगत तपाईँहरूको एउटा राम्रो सेफ ल्यान्डिङ भयो, जनतामाझ पनि एउटा अत्यन्त राम्रो म्यासेज गयो।
एकदम।
तपाईँले एउटा मनसुने स्ट्याटस लेख्नु भएको थियो।
कस्तो?
अब भन्नुहोस् मिना दिदी, यही प्रश्न म उपमेयरलाई पनि गर्न चाहन्छु। उपमेयर तपाईँको नजरमा कस्तो व्यक्ति?
उपमेयर त म त अब उहाँ त राम्रै लाग्छ नि, राम्रो लाग्ने, मिठो बोल्ने, इमान्दार होइन, खुलेर बोल्ने, हँसिलो होइन। उहाँ त कडा मान्छे त होइन नि त। अब राम्रै भएर त अहिलेसम्म उहाँलाई केही पनि भनेको छैनौँ हामीले, राम्रो व्यक्ति हो भनिरहेको थियौँ। तर अब अहिले आएर चाहिँ यो चाहिँ मैले मात्रै भनेको होइन, मलाई पनि लाग्छ त्यो कुरा चाहिँ। उहाँलाई मैले भनेको, त्यहीँ पनि भनेको, हिजो पनि भनेको। अब उहाँ चाहिँ एकदमै राम्रो के अरे स्ट्रगल गरेर आउनुभएको मान्छे होइन। तर अरूको कुरा सुन्नुहुन्छ भन्ने, सुन्नुहुन्छ उहाँ, सुन्नुहुन्छ भन्ने मलाई लाग्छ होइन।
है?
मैले अस्ति पनि भने, उहाँ जतिको मान्छेले त्यो उपमेयर पदमा पुग्नु भएको व्यक्तिले धेरै अरूको कुरा नसुन्ने, सुन्ने, डिसिजन आफूले गर्ने। मैले अर्को कुरा पनि उहाँलाई सोधेँ, तपाईँ यति यस्तो चाहिँ होइन, माओवादी द्वन्द्वकालको हामीलाई त्यो पहिलाको पृष्ठभूमि मलाई सबै थाहा छ क्या, कति चाहिँ मेहनत गर्नु पर्थ्यो, भाग दौडधुप गर्नु पर्थ्यो,
हजुर हजुर।
अनि गर्नु पर्थ्यो, बन्दुक गोला बारुद होइन लिएर, खुकुरी तरबार लिएर चाहिँ जङ्गलमा बस्ने मान्छे त्यत्रो हिम्मत साहस गरेर चाहिँ देशमा चाहिँ त्यस्ता चाहिँ विसङ्गतिहरूलाई चाहिँ म चेन्ज गरेर देश बनाउँछु भनेर यतिको हिम्मत कसेर आउने मान्छे तपाईँलाई एउटा स्ट्याटसले किन ढाले त भनेर भने मैले त्यहाँ हिजो चाहिँ उहाँलाई होइन। उहाँले अब यस्तै धेरै के के पनि भइराख्यो, स्वास्थ्य पनि मेरो राम्रो छैन भन्नुभयो होइन। अनि अब त्यस्तो थियो, अब त्यसरी नै
अब दिदी एक प्रकारले उपमेयर र मेयर बिचको जुन खालको एक प्रकारको दूरी अलिकति लम्बिँदैछ र त्यो क्रममा अब तपाईँ पनि एकातिर चाहिँ अब यो पछिल्लो समय उपमेयर र तपाईँ बिचको एउटा जुन खालको सम्बन्धले पनि एउटा दरार ल्याउने प्रयास गर्यो, तपाईँहरू बिचको सम्बन्ध सुमधुर रहोस् भन्न नै चाहन्छु म होइन।
हजुर।
र समग्रमा भन्नुपर्दा दिदी अब यो उपमेयरसँगको तपाईँको कुरालाई एकछिन थाँती राखेर केही दिनको भूमिगतको अनुभव पनि हामीले गऱ्यौँ होइन, भूमिगत हुँदाखेरिको त्यो क्षणको कुरा गऱ्यौँ। पछिल्लो समय धरान एकजना गीतकार एउटा सर्जकको नजरबाट हेर्नुपर्दा र एउटा अभियानकर्मीको नजरबाट हेर्नुपर्दा धरानको पछिल्लो अवस्था कसरी अगाडि बढ्दैछ दिदी?
अब मैले आफूले विचार गर्दाखेरि चाहिँ धरानलाई जसले चाहिँ अहिले चाहिँ नगर प्रमुखको हिसाबले चाहिँ सञ्चालन गरिराख्नु भएको छ नि, त्यो चाहिँ मलाई एकदमै साँच्चै मनैबाट भन्नुपर्दा त्यो चाहिँ एक्सलेन्ट छ होइन, एक्सलेन्ट छ। त्यहाँभन्दा हर्क साम्पाङले अहिले जे गरिराख्नु भएको छ धरानको विकासको लागि त्योभन्दा गर्ने ठाउँ छैन होइन। ठाउँ हेरेर हुन्छ नि त विकास पनि, तर त्यहाँ आउने त्यो बाधाहरू चाहिँ राम्रो लागिरहेको छैन मलाई चाहिँ। नहुने नहुने कुरामा त्यो अब्जेक्सनहरू ल्याएर त हामीले पनि त स्ट्याटस लेख्न बाध्य भयौँ नि। हामी पनि जेसुकै त्यो भइरहोस् त भन्दैनौँ नि। म त्यो त्यतिको यस्तो धेरैजनाले भने तँ जतिको मान्छेले त्यतिको स्ट्याटस किन लेख्दिनँ त, म चाहिँ सहनशील, म राम्रो मान्छे भनेर मेरो छातीमा चाहिँ बुट बसार्दाखेरि मैले म राम्रो मान्छे हान हान त भन्दिनँ नि त होइन। त्यही भएर हामीले बोल्नुपर्ने बाध्यता भएको हो। धेरै यताउता यताउता गरिराख्नु भएको छ होइन। विशेष गरी उपमेयरज्यूलाई चाहिँ उहाँलाई त लाग्छ आफूलाई त म त सबैभन्दा राम्रो हो भन्ने लाग्छ होइन, तर अरूले मूल्याङ्कन गरेको पनि सुन्नु पर्यो होइन। उहाँलाई चाहिँ धेरै अन्य के अरे व्यक्तिहरूले चाहिँ धेरै कुराहरू सुझाव दिइरहेको छन्। सुझाव धेरै लिने होइन क्या, ठिक्क मात्रै सुझाव लिनुहोस् होइन। उहाँको त एकदमै राम्रो हुन्छ ठिक्क सुझाव लिएर होइन, मेयरले गरेका राम्रा कामहरूमा सपोर्ट गरेर होइन। मेयरले केही नै त नराम्रो गर्नु नै भएको छैन, उहाँले विकास नगरौँ भन्नुभएको छैन होइन। त्यहाँ कुरा नमिलेरै हो, ए उ एकल काफी यताउता भन्छ होइन, त्यो भन्नुहुन्छ उहाँले राम्रो यसो यसो गर्नु मान्नुहुन्न क्या, अरू नमानेपछि एक्लै गर्नुभएको हो। त्यो कुराहरूलाई चाहिँ बुझेर विकासको काममा चाहिँ अवरोधहरू नल्याइकन अब अरूलाई किन भन्नु र, अब उपमेयरसँग मेरो कुरा हो होइन। र अब वडा अध्यक्षहरू त धेरैले त बुझिसक्नु भएको छ होइन। खुलेर चाहिँ काम गर्न, विकासको काम गर्न चाहिँ मैले यो पार्टी त्यो पार्टी नभनिकन खुलेर आउनु पर्यो चरा जस्तै होइन। मजाले जसरी 4 नम्बरको वडा अध्यक्ष जे हुन्छ जे पर्ला पर्ला भन्ने हिसाबले, ए मेरो पद पो गुम्ला कि, मेरो चाहिँ साख गुम्ला कि, मलाई पार्टीले कारवाही गर्ला कि होइन, त्यहाँबाट आउने भत्ता गुम्ला कि, अथवा के के सेटिङहरू छ त्यो बिग्रेला भन्ने डरमा चाहिँ माथि खालि माथिको आदेश माथिको आदेश भन्नुहुन्छ क्या, मलाई कस्तो रिस उठ्छ क्या त्यो माथिको आदेश भन्ने बित्तिकै। त्यो आदेशहरू चाहिँ सही मात्रै सुन्नुहोस्, गलत सुन्दाखेरिको परिणाममा चाहिँ धरान परेकै हो। यदि हर्क साम्पाङ कमजोर सोचाइको र कमजोर व्यक्ति भएको भए चाहिँ निकै बिग्रिसक्थ्यो, तर उहाँले बिग्रिन दिनुभएको छैन होइन। त्यसैले सबैजनाले चाहिँ मेयरको यो विकासप्रतिको काम कति निष्ठावान तरिकाले काम गरिराख्नु भएको छ त्यो चाहिँ भित्रैबाट बुझेर गर्नु पर्यो र धेरै सुझाव नलिनु। हर्क साम्पाङले म सल्लाहकार राख्दिनँ भन्नुको कारण मलाई चाहिँ चित्त बुझ्छ क्या, सल्लाहकार धेरै राख्यो भने उसकै सल्लाह सुन्दा ठिक ठिक हुन्छ, अनि मैले गर्ने के होइन। आफ्नो दिमागले मनले चल्नुहोस्, सुझावहरू सुन्नुहोस्, ठिक्क मात्रै त्यहाँबाट फिल्टर गरेर यसो चाहिँ हो भन्ने खालको हिसाबले गर्नु पर्यो होइन। अब उपमेयरज्यूको अझै राम्रो छ समय, 2 वर्ष छ होइन। मान्छेलाई त हामीले 3 वर्षमा राम्रो काम गऱ्यौँ भने 3 महिनामा चेन्ज गर्न सक्छौँ। वडा नम्बर 10 को चाहिँ विवेकलाई चाहिँ यही ड्रेन निर्माणमा उहाँ सकारात्मक भएर आउनुभयो र उहाँलाई त्यहाँका जनता सबैले हामी भोट दिन्छौँ फेरि भन्नुभएको छ भनेदेखि होइन, उहाँलाई पनि जसले उहाँलाई अहिले नराम्रो भनिराख्नु भएको छ उहाँले पनि सचिएर आउनुभयो भने अवश्य उहाँले अर्कोपल्ट पनि राम्रै गरी भोट ल्याउनुहुन्छ। अरूको धेरै कुरा सुन्नु भएन, कुरा त्यति हो। अहिले जिस्ट मेरो सुझाव होइन, समग्र जसले त्यहाँ कमेन्टहरू हजारौँ लाखौँले प्रतिक्रिया दिनुभएको छ, उपमेयर साहब नराम्रो होइन, उहाँ राम्रो हुनुहुन्छ, अर्काको कुरा सुन्नुहुन्छ, अर्काको कुरा पनि सही चाहिँ सुन्नुहोस् र गलत कुराहरूलाई चाहिँ नसुनिकन फिल्टर गरेर चाहिँ राम्रो गरेर चाहिँ आउनुभयो होइन भने चाहिँ अझै पनि राम्रै छ।
तपाईँको सुझाव यही हो
त्यति नै हो हाम्रो अहिले भन्ने सबैको तर्फबाट।
है। र अब अन्तिम अन्तिममा दिदी, एउटा तपाईँले मन छुने एउटा भिडियो र स्ट्याटस राख्नु भएको थियो कि अब धरान 4को कुरा त आइगयो, धरान 4को अध्यक्षज्यूले बोल्नुभएको कुराले मेरो मन छुयो भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो कि पक्राउ गर्ने फलाना कुनै के त्यो खालको एउटा भर्सन थियो।
कहिले मैले
आज धनबहादुर राई त्यो अवस्थामा पुग्नु भएको छ जुन चाहिँ जनतासँग काम गर्दा गर्दै उहाँको पार्टी नेकपा एमाले कारवाही गर्दैछ।
गर्दैछु।
यो घटनाले अहिले देश विदेशमा चर्चा कमाइरहेको छ। मीना सिङ्गकले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब मैले त उहाँको त्यो पार्टीले कारवाही गर्दैछ भन्ने कुराहरू अस्ति नै सुनेको हो र मेयर हर्क साम्पाङलाई सघाउन आउनु हुँदाखेरि वडा अध्यक्ष चाहिँ श्रमदान अभियानमा आउनु हुँदाखेरि चाहिँ एकदमै लुकेर चाहिँ देख्छन् कि मिडियाले अरूले देख्छन् कि भनेर लुकेर चाहिँ मास्क, टोपी अनि त्यो चस्मा, हातमा पन्जा, जुत्ता, म त नचिनेको भिडियोहरू फोटोहरू खिच्दै खिच्दै जाँदाखेरि चाहिँ नजिकबाट निहाल्दाखेरि चिनिने, त्यसरी लुकेर चाहिँ काम गर्नुपर्ने धनबहादुर राई होइन अब अहिले चाहिँ खुलेर आउनुभएको छ।
है, मास्क लगाएर, थोरै मास्क लगाएर है,
अब त्योहरू सम्झिँदा त पीडा लाग्छ। र हिजो उहाँहरूको त्यो मेयरसँगको श्रमदानमा उहाँहरूको
जुन खालको उहाँहरू दुईजना बिचको भावनात्मक अवस्थाहरू त देखियो नि
त्यसरी रुँदाखेरि चाहिँ मलाई के लाग्यो भने उहाँहरू रुइराख्दाखेरि चाहिँ यस्तो लाग्यो, यति धेरै चाहिँ सहेर, अन्याय सहेर, माथिल्लो त्यो शीर्ष व्यक्तित्व नेता माथिबाट भन्छन् त्यो के हो होइन, त्यहाँबाट त्यति सहेर दमन सहेर चाहिँ नेतृत्व गर्छु भनेर नेताहरू नै त्यो अवस्थामा हुनुहुन्छ भने चाहिँ अब उहाँहरूलाई यतिको अवस्थामा पुर्याउने त्यो नेताहरूप्रति चाहिँ मलाई घृणा लाग्यो क्या।
है।
मलाई चाहिँ त्यो लाग्यो, किनभने छर्लङ्ग उहाँहरूले छर्लङ्ग भनिसक्नु भएको छ अनि उहाँहरू त्यसै रुनुभएको होइन कि, मान्छेको आँसु त झर्छ नि त। अनि त्यो उहाँहरूको शीर्ष नेताहरू जसले चाहिँ जे पनि नभएका कुरा पनि गर भनेर उहाँहरूलाई दबाब दियो होइन, राम्रो कामहरूलाई गर्नबाट चाहिँ वञ्चित गराउनु भयो, टाढा राख्नुभयो होइन, त्यस्ता शीर्ष नेताहरू र माथिल्लो त्यो आदेशप्रति चाहिँ त्यो सिस्टमप्रति चाहिँ घृणा लागेर आयो मलाई चाहिँ।
अन्तिममा मीना सिङ्गकको शुभचिन्तक र धरानको यो अभियानलाई मन पराउने र धरानको अभियानसँग जति पनि जोडिरहनु भएको, मीना सिङ्गकसँग जोडिरहनुभएका सम्पूर्णलाई के भन्नुहुन्छ अन्त्यमा?
अब मैले यसरी मलाई मान्छेले अब राम्रो सोध्छन् भन्ने कुरा त अब मैले नराम्रो के गरेको छु र भन्ने कुरामा त म आफै कन्फिडेन्ट छँदैछु होइन। एक दुईजनाले भन्ने कुरामा मलाई त्यो पनि हुँदैन, तर आम के अरे शुभचिन्तक शुभेच्छुकहरूले त्यो राख्नुभएको प्रतिक्रिया जुन अहिले घटना घटिराख्दाखेरि दिनुभएको प्रतिक्रियाहरू चाहिँ यति यति राम्रो थियो, यति राम्रो थियो होइन। त्यो भएकोले गर्दाखेरि फेरि राम्रो भनेर म राम्रो भनेर फुर्किने कुरा नै आउँदैन। अब उहाँहरूले दिनुभएको त्यो शुभेच्छा होइन चाहिँ शुभचिन्तक शुभेच्छुकहरूले दिनुभएको शुभेच्छा, माया, त्यो प्रेम, आशीर्वादहरू त्यो सबैप्रति चाहिँ म आभार व्यक्त गर्दछु होइन। मातिने कुरा आउँदैन, अब माया धेर भए मातिन्छ भन्छ होइन, त्यस्तो मातिने कुरा आउँदैन। यसले चाहिँ मलाई अझै थप ऊर्जा थपेको छ, अझै पनि राम्रो काम गर्न म चाहिँ सक्छु जस्तो लाग्छ। मसँग फेरि एकदमै त्यो इच्छा शक्ति एकदमै राम्रो छ होइन, म एक्टिभ पनि छु, काम गर्न सक्छु। अझै त्यसले चाहिँ बल प्रेरणा थपेको छ। अझै त्यस्तै खालको माया, सुझाव, सल्लाहहरू दिइराख्नुहोला। जोसँग मेरो चाहिँ अलिकति सानो मिसअन्डरस्ट्यान्डिङ, गलत बुझाइ भइरहेको आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाको उपमेयरज्यू, उहाँसँग पनि मेरो सम्बन्ध 7 दिन मात्रै होला अलिअलि यताउता उहाँ चाहिँ हिजोदेखि पनि उहाँसँग मेरो सम्बन्ध सुधार भएर जस्तो थियो पहिला त्यस्तै भइसक्यो। त्यसैले मसँग त केही खोटै छैन होइन। त्यसैले सबै राम्रो छ, अझै राम्रो बन्दै जाओस्, तपाईँहरूले साथ दिइरहनु होला होइन, माया गरिरहनु होला भन्न चाहन्छु।
हस् दिदी, समय दिनु धेरै धेरै धन्यवाद।